Hello everyone, good morning. Good morning from Ghirling डाँडा। यो डाँडालाई चाहिँ घिर्लिङ डाँडा भन्छ क्या। यो डाँडा पहिला यहाँ चाहिँ घिर्लिङ थियो अरे क्या। कस्तो अँ भनेपछि घिर्लिङ डाँडा थियो अरे, यहाँदेखि घिर्लिङ टार्थ्यो अरे वारिपारि। यो भनेको चाहिँ हाम्रो हेल्ला बेसी र उता बुमलिङ टार्ने यहाँ अरुणमा घिर्लिङ थियो अरे, अनि त्यही भएर घिर्लिङ डाँडा भन्छ यसलाई। किन घिर्लिङ डाँडा भनेको भन्नुहुन्छ होला, त्यसो अरे क्या। म चाहिँ मर्निङ वाक हिँडेको त्यहाँ तलतिरसम्म। म 26 पुल जाने बाटो हो यो चाहिँ, जाने पुल जाने रोड हो यो। 26 भनेको चाहिँ त्यो पारी हो, यता सर्टकट, यता रोड। मजाको बनेको रहेछ अहिले चाहिँ यहाँ। पहिला चाहिँ बाटो बिग्रिरहेको थियो, फोहोर बनाएको रहेछ। यो चाहिँ अघिको बाटो बनेछ। त्यो पारी पारीबाट चाहिँ उता जाने हो, बालासुसुवा जाने बाटो हो। त्यो चाहिँ खरबारीतिरबाट पारीबाट। यो हेर्न आएको म, कर्सर हेर्न आएको म। कस्तो भइसक्यो, कस्तो भइसकेछ। यहाँ बाटो पनि बनिसकेछ, बनाएको धेरै भएछ। उता त्यत्रो धेरै राष्ट्र भरिसकेछ। यहाँ बाटै बाटो रोडै रोड भइसकेछ वारिपारि। त्यो 26 हो त्यो पारी। यो अस्ति माथिबाट यो माथिबाट झरेको क्या यहाँ, यो फुत्त झरेछ झर्न पनि। यहाँबाट यो ब्लक भएको थियो बाटो, सफा गरेको थियो। चिउरीको भेटमा त अनि बाइक पो थन्किरहेको छ, कसले थन्काइरहेको यहाँ? थबक्क माथिबाटै झरेछ नि, कहिलेको हो यो? सबै सोह्रो के गरेको यस्तो? हड्डी छ होला, छाला पनि छैन, हड्डी मात्रै होइन रहेछ। यहाँ धारा छ, पानी खाने धारा, यहाँ बिसाउने ठाउँ, 26को पुल पछाडि पनि रहेछ। यो पुलमा पहिला हामी यहाँ माथि चढ्थ्यौँ क्या, ऊ यहाँ टपमा जान्थ्यौँ, अनि हल्ला गरौँ त्यस्तै उपद्रो गर्थ्यौँ क्या। अनि यहाँ तल जान्थ्यौँ, यहाँ तल सिँढी खेल्थ्यौँ, अनि उता जान्थ्यौँ। यो तल तल बाटो छ, उता जाने बाटो छ, तल तल भन्दा पनि थोरै माथितिरबाट जाने बाटो छ। मरङ्गे नै पाउँछ यहाँ जग्गाहरूमा। मलाई केटी मजाले चिनेको छ। यस्तो आया, आउनु त सजिलै थियो। आया हौ, म चाहिँ उकालोमा फर्किन सुरु गरेको। ए, यहाँ लिन आएको थिएँ, मेरो सामान आइसक्यो। म सामान रिसिभ गरेर हिँडेको। उकालोमा जाँदा जाँदा समाउन टिङ टिङ। गाह्रो भयो, गाह्रो, उकालो हिँड्नु गाह्रो भयो। त्यो पनि सामान बोकेर अघि रुटे आउँदा मजै भएको थियो। हाय हाय हो हो, मरिलानु के पो छ र। तारिकाको बोट, तारिका फलेछ। आइया हौ, त्यहाँबाट फुत्त झरेको के यो तल्लोको फिता अस्ति बर्खा बेला।
लाउनेको। टक्कै लाग्यो। हे मेरो दिमाग खराब। अहिले चाहिँ फेरि म यता आइपुगिसकेको छु होइन, 26 गएर घर आएर फेरि यतातिर आइपुगेको छु। यो भनेको चाहिँ छहरे खोला हो। अस्ति भत्किगएको थियो, अहिले फेरि नयाँ बनाउनु भएछ। त्यो बिजोग भइसकेको थियो, बाँस लाएर भाटा लाएर। पहिला हामी यहाँ यस्तो दह थियो नि, यहाँ स्विमिङ पुल हो क्या हाम्रो, योभन्दा ठुलो थियो जस्तो लाग्छ। अब अहिले त हुन घटेको पनि हो नि, बर्खामा ठुलै हुन्छ त्यो पनि, तर पनि पहिला झन् धेरै ठुलो थियो जस्तो लाग्छ। अनि त्यसपछि चारिकाको बोट भएको भन्दा अब ठुलो दह थियो क्या, तर पहिला बर्खामा बाढी आएर माथि यो छाँगाभन्दा यो माथि यता साइडबाट चाहिँ पहिरो आएर सबै पुरेको थियो। यिनीहरू सबै कालीदा भन्ने थियो, कालीदा अनि खतरा थियो। फाइनल्ली म चाहिँ हिमाली खेतमा आइपुगेको छु। यो माथिको चाहिँ तिनताले भिर हो, यसलाई चाहिँ तिनताले भिर भन्छ होइन। यो माथि चाहिँ बोयाङ डाँडा छ, खर्तुवा अङ्लातिर हो। तपाईँहरूलाई लाग्छ कि यो जङ्गलभित्र नि घर छ भनेर, विश्वास गर्नुहुन्छ? यहाँनिर छ, दुईवटा घर छ, देख्नुभयो? हिमाली खेत भन्छ यसलाई। अस्ति माघमा के अरे माघ 1 गते, अस्ति भन्दा नि अस्ति 1 गते यहाँ मेला लागेको, वर्षेनी लाग्छ यहाँ मेला। ओइ चल्ला पो त, यहाँ चल्ला लागिरहनु भएको दिमागले। माघेनी मेला लाग्ने हो सङ्क्रान्तिमा। पहिला दह नै थियो नि त खोला, यो खोलै हो नि त, यो रोड लिएर त्यस्तो देखिएको हो। अनि पहिलातिर चाहिँ माछा थियो अरे, अनि यहाँ के भन्छ माछा हुन्थ्यो खोइ के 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 स्टोरी छ क्या यहाँ। अनि यहाँनिर पूजा गर्छ क्या, त्यसलाई पूजा गर्ने चाहिँ यसले सङ्क्रान्तिको दिन पूजा गर्ने हो। अनि अघि मैले यहाँ भने नि देखाएँ नि, त्यो चाहिँ अनि माछे मेला लाग्छ, सङ्क्रान्तिको दिन पूजा हुन्छ जहिले यहाँ माछे मेला, त्यसलाई माछाको गति गरेर। यहाँ यो चाहिँ हाम्रो अलैँची बारी हो। यता माथिसम्म छ, तलसम्म छ, तर सबै यस्तो गाडीले पोका पारिसकेको छ यसरी। त्यही माथि यहाँ रोड छ, रोडले अनि ऊ यहाँनिर रोड छ क्या, अनि त्यो रोडले माटोले पुरिदिएर अनि फेरि उम्रेको थियो, फेरि पुरिदियो, दुई तिन पटक पुर्दा बिजोग भइरहेछ। पनि बिग्रिएर यस्तो भइसकिसक्यो नि हौ, टिङरिङ टिङरिङको भइसक्यो। हामी अलैँची बारीतिर है, अलैँची बारीतिर। को आएछ यो? खै? यता फर्की त। त पनि आएको हो? त पनि आएको हो? यहाँ हेलो हेलो देखाउ। कस्तो खालको क्या? को पनि आइरहेछ पछि पछि नै यहाँ बसेको नि।
यहाँहरू सम्पूर्णलाई धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेछ प्रतिक्रिया दिन नभुल्नुहोला। मन परे लाइक सेयर पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिन नभुल्नुहोला। हस् त, धन्यवाद, बाई बाई। फेरि भेटौँला अर्को भिडियोमा।